साँच्ची यो एमाले त बलात्कारीको पार्टी रहेछ क्या, सबका सब बलात्कारी नै रहेछन्। फेरि आज बझाङकी रश्मिला धामी भन्ने एकजना चेली एमाले नेता एइन महरले जागिर खुवाइदिन्छु, ठुला ठुला काममा लगाइदिन्छु भन्दै ललाई फकाई गरेर वर्षौंदेखि बलात्कार गरेका रहेछन्। अहिले अल्पत्र पारेर जिन्दगी बर्बाद पारेर छोडिदिएपछि आज काठमाडौँको माइतीघर मण्डलामा आएर यसरी अनसन बसेका छन्। यो फोटो हेर्नु होला, यहाँ ब्यानर छ, ब्यानरमा त्यो नेताको फोटो पनि छ र चेली यिनी नै हुन्। ल हेर्नुहोस्, आजै फेरि एमालेका नेता महेश बस्नेतले 12 वर्षसम्म बलात्कार गरेर जिन्दगी तहस नहस पारेकी शोभा पाठक पनि काठमाडौँको माइतीघर मण्डलामा आएर आमरण अनसन बसिरहेकी छन्। महिनौ दिनदेखि कालीकोटकी गायिका जमुना खत्री पनि एमालेका नेता पूर्व सांसद कर्ण मल्लले बलात्कार गरी जिन्दगी बर्बाद पारेको भनेर काठमाडौँको माइतीघर मण्डलामा आएर आमरण अनसन बसिरहेकी छन्। त्यो खुल्ला आकाशमा रात दिन जिन्दगी त्यहीँ बिताइरहेका छन्। ल यो त कतिको जिन्दगी बर्बाद पारेका रहेछ कि यो एमाले भन्ने पार्टीले। हत्यारा, अपराधी, भ्रष्टाचारी, बलात्कारी, चोर, फटा, लुटेरा, डाँका, गुन्डा सबका सब एमालेमै रहेछन् क्या। सबका सबलाई यो केपी शर्मा ओलीले बचाउँदै आएको रहेछ। ल हेर्नु त, अनि कसरी कन चाहिँ देश बन्छ? ल हेर्नु, कतिका जिन्दगी बर्बाद पारेका छन्, गायिका छोडेका छैनन्। बिचरा गाउँका सोझा दिदीबहिनीहरूलाई काम लगाइदिन्छौँ, जागिर खुवाइदिन्छौँ भन्दै ललाई फकाई गरेर वर्षौंसम्म यौन शोषण गरेर राखेका छन्। कसैलाई बाँकी राखेका छैनन् यार। यस्तो फटापाटी रहेछ यो एमाले त। के भन्न चाहनुहुन्छ? भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुगाइदिनुहोस् र आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है।